Hello, welcome back to my channel. के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदी अरबमा बस्छु। आज मेरो अफ डे थियो। आज चाहिँ म सब साथीहरू ड्युटी गएँ, म चाहिँ बाहिर निस्केछु आज घुम्न। पुरै साउदीको आधा घुम्ने प्लान गरेको छु। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। मैले अस्ति सस्तो खालको ब्याग हेरेको थिएँ, रहेन रहेछ त। कता गएको त्यो ब्यागहरू? यहाँबाट हटाइदिए रहेछ क्या इन्स्टलबाट। ब्ल्याकमै राम्रो देख्छ फेरि ब्यागहरू सबै, व्हाइटमा पनि रहेछ। यिनीहरू साह्रै रहेछन्। पुरै मान्छे त भरेर केही छैन। अब जानु पर्यो घरतिर। आज धेरै घुम्यो, मलदेखि लिएर कहाँ नेपाली रेस्टुरेन्ट सेस्टुरेन्ट सब घुमेर आएँ। अब जानु पर्यो तल। उनीहरूले म चाहिँ रुम आएँ एकछिन, अब फेरि निस्किन्छु होइन। आज मेरो छुट्टीको दिन त घुमेरै बिताउने हो। फेरि निस्केँ बाहिर। अब चाहिँ सिटी मल जान लागेको छु। सिटी मलमा हेरौँ के कस्तो छ, अनि घुमेर आएर अनि ठप्लक्क खाना बनाउने हो आज। आउँछु हिँड्नलाई। अघि चाहिँ ट्याक्सीमा गएँ, अब चाहिँ बसमा 4 रियाल तिरेर जुनसुकै ठाउँ जाउँ, 2 घन्टा भ्यालिड हुन्छ अहिले। 4 रियाल तिरेर अब जाने बेला दिएँ, आउने बेला चाहिँ दिँदैन। म सिटी मल बाबा रे, घुम्दा घुम्दा आज त मेरो त भ्यान्डै बजेछ। यस्तो स्टलमा हुन्छ कि यहाँ तल माथिको रहेछ, भर्खर महँगो छ, 79 रे। गाउँ एउटा मन पऱ्यो। एउटा छिरेर पनि कस्तो राम्रो रहेछ, 199। बाफ्रे बाफ, त गाउन हो कि के हो यस्तो भारी। नेक निको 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 टाइम वेस्ट नगरिकन भाग्नु पऱ्यो। थोरै ग्रोसरी पनि हेरिहाल, कफी, चक्लेट, यता के के हो, मर मसला, यता के के हो, तेल चाहिँ लग्नुपर्ने छ यार मेरो त, त्यो लैजानु पऱ्यो क्या। फ्राइङ तेल, कुकिङ तेल कति कति रियाल रहेछ। म चाहिँ सर हेरेर लैजान्छु। चाहिँ इम्लीको गाउँघरमा पाउँछ कि हो, यहाँ पनि पाउन थालेछ। ओलिभ ओइल कति सस्तो यहाँ, जम्मा 15 रियालको। सेसमी सिड्स, ए सेसमी ओइल 14 रियालको। सानो घिरौलाको यो हाम्रो नेपालमा फलाफल गर्छन्, लुफा बनाएर यहाँ बेचेको, त्यो पनि प्राइस 25 रियालको। नेपालको कति पर्यो? नेपालको 1000 रियाल, 1000 रुपियाँ। यति थोरै लुफालाई एउटा घिरौलाको पनि आधा रहेछ।